रेशम गुरुङ हुनुहुन्छ नेपाली काङ्ग्रेस तनहुँको पूर्व कोषाध्यक्ष तथा महाधिवेशन प्रतिनिधि। गोविन्द भट्टराई उम्मेदवारीले तपाईँले कसरी लिनुभएको छ? अहिले चाहिँ पार्टीले छनौट गरेको छ।
होइन, गोविन्द भट्टराई वास्तवमा तनहुँ जिल्लाको एकदम कर्मठ पुरानो नेता हो। उहाँ 2038 सालमादेखि चाहिँ काङ्ग्रेसको चाहिँ पदमा बसेर काम गरेका नेता हो। उहाँ तनहुँ जिल्लामा अत्यन्तै लोकप्रिय नेताको रूपमा पनि हामीले चिनेका छौँ। किन भन्दाखेरि जनजातिहरूको बाहुल्यता भएको ठाउँमा उहाँ आफै स्वयं गाउँ गाउँ घर घर गएर अहिले खानेपानीको के अरे योजनाहरू पारेर धेरै गाउँहरूमा चाहिँ खानेपानी खाइराखेका छन् उहाँकै पहलमा। त्यसकारण उहाँले अहिले धेरै वर्षपछि धेरै त्याग तपस्यापछि उहाँले अहिले यो उपनिर्वाचनमा चाहिँ टिकट पाउनुभएछ। त्यसकारण हामी जनजाति तनहुँका जनजातिहरूले गोविन्द भट्टराई जिताउने कुरामा कुनै पनि कसर बाँकी राख्ने छैनौँ। हामी उहाँलाई जसरी पनि तनहुँबाट जिताएर पठाउने कुरोमा जनजातिहरू निर्धक्क र आत्मविश्वास दिएर उहाँलाई विश्वास दिलाउन चाहन्छौँ।
त्यो जनजातिप्रति उहाँप्रति कुनै असन्तोष देखिँदैन उम्मेदवार छनौट गरेर जनजातिहरूमा।
छैन, उहाँ त अब के अरे हाम्रो जुन चाहिँ तनहुँको ख प्रदेशतिर अत्यन्तै लोकप्रिय हो। उहाँले हरेक गाउँ गाउँमा हरेक टोल टोलमा खानेपानीको व्यवस्था मिलाइसकेका छन् हिजो पदमा नआउँदाखेरि पनि। अब उहाँलाई जिताएर पठाएको खण्डमा झन् उहाँ आफै चाहिँ सांसद भएको खण्डमा त्योभन्दा बढी विकास गरेर उहाँले देखाउनुहुन्छ। यो कुरामा म विश्वस्त छु।
तपाईँले यो पनि भनिदिनु न, गोविन्द भट्टराईलाई चाहिँ अब जनजातिहरूले किन भोट दिने त त्यसो भए?
उहाँले जनजातिहरूको पक्षमा बोल्नुभएको छ त। उहाँ हिजो पदमा नआउँदाखेरि पनि उहाँले जनजातिहरूको आवश्यकता, जनजातिहरूको समस्यालाई बोकेर चाहिँ उहाँले हरेक ठाउँमा चाहिँ बोल्नुभएको छ। अनि जनजातिहरूले उहाँलाई उहाँ जतिको नेतालाई नगरेर कसलाई गर्ने त नि? त्यहाँ उहीँ नै हो हाम्रो क्षेत्रको हाम्रो प्रदेशबाट उहाँलाई भोट दिएर हामी जिताउँछौँ।
यो के होला, मतान्तरण कति भारी मतले जित्नुहुन्छ जित्नुहुन्न, के लाग्छ यहाँलाई गोविन्द भट्टराई?
उहाँले अत्याधिक मतले जित्नुहुन्छ।
यसको आधार एकपटक भनिदिनुहोस् त, के के छन् त आधारहरू?
आधार मैले अघि नै भने नि, उहाँले टोल टोलमा गाउँ गाउँमा चाहिँ खानेपानीको व्यवस्था मिलाएको छ हिजो पदमा नआउँदाखेरि पनि। अब त उहाँ जितेर गएपछि त झन् त्योभन्दा बढी काम गर्नुहुन्छ उहाँले। उहाँलाई कुनै स्वार्थको राजनीति छैन। उहाँ जनताको नेता हो, जनताको समस्यासम्म म काम गर्छु भनेर उहाँ लागि परेका नेता हो। त्यहाँ जनताले सबैले चिनेको छ नि त।